यो ठाउँको पनि पर्यटनसँग नेपालले एउटा पहिचान गर्न पाओस् र समग्र एउटा नेपाली राष्ट्रिय भोलि सम्भावित टिमहरूले चाहिँ हाम्रो पूर्व र पश्चिमको एक आपसमा मिश्रणद्वारा चाहिँ यसले नयाँ एउटा सुरुवात गरोस् र यो प्र्याक्टिसहरू चाहिँ हामीले सबैतिर गर्न सक्यौँ भने यो हाम्रो जुन एन्फाको एउटा उद्देश्य छ, त्यो उद्देश्यलाई यसले थप सहयोग पुग्छ र त्यसको लागि चाहिँ म शुभकामना पनि दिन चाहन्छु र मेयर साहब लगायत त्यहाँ खेलाडी लगायत स्थानीय साथीहरूलाई चाहिँ एन्फाको तर्फबाट शुभकामना व्यक्त गरिदिनु होला भनेर चाहिँ उहाँले मलाई शुभकामनाको लागि पनि जानकारी दिनुभयो। म त्यही कुराहरू चाहिँ मेयर साहब लगायत यहाँको साथीहरूलाई निवेदन गर्न चाहन्छु। र विशेष गरी अहिले हामी यो क्लोज क्याम्पमा छौँ 17। अब यहाँलाई अवश्य पनि थाहा होला, अहिलेसम्म हामीले हुनु संसारको धेरै देशहरू अनुभव गरेको छौँ अथवा नाम सुनेको छौँ होइन। अहिले हामीलाई सोध्यौँ भने ब्राजिलको राष्ट्रपति को हो भन्यो भने हामीलाई पक्कै पनि थाहा छैन होइन। अनि संसारको अर्को अर्जेन्टिनाको को हो भन्ने हामीलाई थाहा छैन। तर हामीले ब्राजिल भन्ने बित्तिकै पेले अथवा म्याराडोना होइन, अथवा मेसी अथवा नामको हिसाबले संसारलाई हामीले के मार्फत चिनेको छौँ भन्दाखेरि खेलाडी मार्फत हामीले चिनाउन सफल भएको छौँ। भनेपछि त्यो खेलाडी यस्तो शक्ति हो जुन कुरामा चाहिँ देशको एउटा प्रतिनिधिसहित त्यसले चाहिँ आफ्नो एउटा साइड लाइनमा होस् अथवा त्यसले चाहिँ नजानिनु पाराले पनि उसले त्यो नसोचिकन गरेको भए तापनि त्यसले चाहिँ राष्ट्रको प्रतिनिधित्व गरेको हुन्छ। र आज त्यो दौडमा जाने क्रममा जुन अहिले यो भाइहरू हुनुहुन्छ, यहाँ वास्तवमा तपाईँले आफूलाई चाहिँ ह्युमिलेट फिल नगरिकन तपाईँहरूसँग एउटा कमिटमेन्ट के हुनु पऱ्यो भने म फ्युचरमा तपाईँहरू नेपालको नेसनल टिम हो होइन, यो तपाईँहरूले एउटा चाहिँ इच्छा शक्ति के देखाउनु पऱ्यो भने म नेसनल टिम हो होला, फेरि तपाईँहरू अहिले 45 जना हुनुहुन्छ, भोलि जाने क्रममा तपाईँहरू 23 जना हुनुहुन्छ भनेपछि कम्पिटिसनको हिसाबले तपाईँहरू, किनभने हामीले एन्फाले खोज्ने भनेको बेस्ट टु बेस्ट होइन, त्यसमा फाइट गर्ने हो, आफू कसरी जाने हो। त्यसको मतलब फेरि जो ब्याक हुन्छ हामी सिद्धिने भन्ने होइन, किनभने अहिले फुटबलको यति राम्रो अवसरहरू छ, तपाईँहरूले क्लब मार्फत होस् चाहे एउटा प्रोफेसनल हिसाबले, हिजो होला हिजो क्लबको हिसाबले हामी अथवा खेलाडीको हिसाबले हामी जीवनयापन गर्न सक्दैनौँ कि भन्ने जुन चिन्ताहरू थियो त्यो कुराहरू चाहिँ अहिले छाटिएर आइसकेको छ। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने फुटबल अहिले होला जति सोचेको रूपमा चाहिँ हामीले लान नसकिए तापनि अहिले फुटबल चाहिँ प्रोफेसनल बाटोमा चाहिँ गइरहेको छ। फेरि यहाँ फेरि तपाईँले त्यो सोसल मिडिया भ्रम अरूतिर जानुभयो भने एउटा भ्रम देखिन्छ, त्यो फेरि खेलाडीभन्दा बाहिरको पेजमा चाहिँ तपाईँले हेर्नुभयो भने फुटबल सबै बिग्रिएको छ कि, फुटबलमा राजनीतिक मात्रै छ कि, फुटबलले केही गरेन कि भन्ने जुन विषय छ। तर इन्टरनल साइड तपाईँले आएर हेर्नुभयो भने नेपालको अहिले फुटबलमा जुन त्यसको लिगल साइडबाट होस् चाहे त्यो फिल्डमा होस् र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा होस्, जहाँसम्म लाग्छ अहिलेसम्म लगभग 3 वर्षको दौरानमा 44वटा जति म्याचहरू हामीले चाहिँ बाहिर खेलिसक्यौँ अथवा चाहिँ नेसनल एक्टिभिटिजहरू गरिसक्यौँ। चाहे कोच ट्रेनिङको केसमा हेर्नुहोस्, लगभग ग्रासरुटदेखि सञ्जीवलाई थाहा होला 4000 लगभगको हाराहारीमा चाहिँ हामीले कोचहरू हामीले तयारी गरिसक्यौँ होइन। रेफ्रीको केसमा हामी त्यति नै छौँ। लगायत अन्य क्षेत्रमा आएर हेर्नुभयो भने अहिले किनभने हाम्रो बेस लाइन के हो भन्दाखेरि तल्लो लेभलमा जति डेभलप भयो, तल्लो लेभलमा जति प्रतिस्पर्धा भयो, जति ग्रासरुटमा कामहरू भयो, जति तल्लो लेभलमा चाहिँ ग्राउन्डहरूमा चाहिँ एक्टिभिटिजहरू बढ्यो, त्यति रूपमा चाहिँ हाम्रो उत्पादनहरू अथवा तलबाट बढ्दै आउने हो र त्यसले चाहिँ फेरि हामीलाई माथि एउटा रिजल्ट दिएर जाने हो। यो बाटोमा अहिले हामी छौँ। र तपाईँले अहिले महिलाको टिममा तपाईँले हेर्नुभयो भने विशेष अहिले हामीले प्रायोरिटी चाहिँ महिला टिमलाई जुन दिएर अगाडि बढेको छौँ होइन।
होइन। महिला टिममा तपाईँले हेर्नुभयो, रिजल्ट पनि देखिरहनु भएको छ। तर अहिले गरेको हामीले लगानी, यो फुटबल यस्तो चिज हो, तपाईँले अहिले गरेको लगानी तपाईँले 6 महिना 1 वर्षमा तपाईँ देख्नुहुन्न। यो एक्टिभिटिजहरू तपाईँले लगेर नर्मल्ली पनि तपाईँको रिजल्टमा आइपुग्नलाई 7-8 वर्ष लाग्छ होला, किनभने त्यो लेभलमा काम गर्दै गर्दै जाँदा त्यो खेलाडी भोलि अगाडि जाउला होइन, त त्यो कोचले उत्पादन गरेको टिम आउला, त्यसमा प्रतिस्पर्धा होला। त्यो हिसाबले तपाईँले हेर्नुभयो भने एउटा समय लाग्ला। तर हामीले रिजल्ट भन्दा पनि आउने त्यो जुन बेस लाइनहरू के छ त्यसलाई चाहिँ हामी कसरी सुधार गर्ने, त्यसलाई चाहिँ कसरी व्यावसायिक बनाउने भन्ने बाटोमा हामीले धेरै कुराहरू गरेर आएका छौँ। र मैले अर्को साथीहरूलाई के निवेदन गर्न चाहेँ भने, जस्तो मेयर सर पनि हुनुहुन्छ, विशेष गरी हामीले साइड लाइनबाट भन्नै पर्छ, वास्तवमा नेपाली फुटबलमा हामीले जति सपना देखेको छौँ, जति काम गरेको छौँ, वास्तवमा हामीले अपेक्षा गरेको जुन सहयोगहरू हो जे होस् त्यो राज्य पोलिसीबाट जुन हामीले पाउनुपर्ने कुराहरू त्यो कुरामा पक्कै पनि हामी कमी छौँ। अथवा पोलिटिकल साइडबाट फुटबल अथवा स्पोर्ट्सलाई चाहिँ जुन लेभलमा फ्रन्ट लाइनमा व्यवहार गरिनुपर्ने त्यो व्यवहार चाहिँ छैन कि भन्ने मेरो बुझाइ हो। तर पछिल्लो समय जुन यो हाम्रो सङ्घीयताको आइसकेपछि नगरपालिकाहरूको फर्मेसन अथवा यो सङ्घीय सरकारहरू आइसकेपछि स्पोर्ट्स एक्टिभिटिजमा चाहिँ नगरपालिकाले आफ्नो बजेट छुट्याउने अथवा ग्राउन्डहरूको डेभलप गर्ने, अन्य विषयहरूमा जाने, खेलकुद बजेट जुन छुट्याउने कुराले चाहिँ केही कुराहरू चाहिँ पहिलाभन्दा चाहिँ केही सकारात्मक हामीले सङ्केतहरू पाएको छौँ। र सबभन्दा यसको राम्रो पक्षहरू के हो भन्दाखेरि, अथवा एउटा मैले मेहनतको कुराहरू म यहाँहरूलाई निवेदन गरौँ। मैले एउटा सानो आफैले पनि हेरेको डाटाहरूमा जस्तो एउटा खेलाडी, जस्तो यहाँ बाबु लगभग हाम्रो छोराहरू जस्तै हो होइन, एउटा खेलाडी लगभग प्राइममा उसले स्टार्ट गर्छ 12-13 वर्षको उमेरदेखि उसले सिक्न थाल्छ। नर्मल्ली उसले चाहिँ नेसनल लेभलमा प्लेयर्स हुनु अथवा चाहिँ प्राइममा ऊ आइपुग्नलाई 21-22 वर्ष लाग्छ होला। उसले 8 वर्ष इनसाइडमा उसले मेहनत गर्छ र त्यसले उसको लङ टाइम भनेको कति हो भन्दाखेरि 10 वर्ष हो। उसले लगभग 30-32देखि नर्मली अहिले एज हेर्ने भने 35मा ऊ रिटायर पनि हुन्छ। उसले खेल्न सक्छ सक्दैन होला, त्यसमा कतिले सक्ला कतिले नसक्ला होइन। तर त्यो सँगसँगै जोडिएको के हो भन्दाखेरि उसले नर्मल्ली उसको जिन्दगीको जति कुराहरू देखाउनु पर्ने, जति कुराहरू गर्नु भनेको त्यो 10 वर्ष मात्रै देखिन्छ उसलाई चिने, तर त्यसले इनसाइडबाट कति काम गरेको हुन्छ भन्ने कुराहरू चाहिँ हामीले देख्दैनौँ होइन। र अर्को विषय के हो भन्दाखेरि एउटा हामीले फेरि यसलाई गलत अर्थ पनि नलागोस्, एउटा हामीले चाहिँ लोकसेवा दिन्छौँ, एउटा जागिर खान्छौँ अथवा एउटा एक्जाम दिन्छौँ। एक्जाम दिइसकेपछि नर्मल्ली हामीले एकचोटि जाँच दिइसक्दाखेरि उसले चाहिँ एजको हिसाबले 58 कति, 58 59 कति छ होला, अथवा नर्मली 20-25 वर्ष चाहिँ एउटा एक्जामको भरमा हामी बढुवा हुने के गर्ने, रिटायर हुँदाखेरि चाहिँ हामीले 1-1.5 करोड रुपियाँ चाहिँ पेन्सनको रूपमा पनि ल्याउँछौँ होइन। फेरि रिएक्जाम हुन्छ हुँदैन, त्यसको आन्तरिक प्रक्रिया होला। तर खेलाडी यस्तो चिज हो, तपाईँले हर दिन परीक्षा दिनुपर्छ होइन। उसले हर दिन आज खेल्यो, भोलि उसको खुट्टा क्र्याक भयो भने भोलि जिन्दगी के छ, उसको भोलि त्यो तलब आउँछ आउँदैन के छ, यो कुराहरू सेक्योर छैन। एउटा दुःख लाग्छ मैले आफै पनि भन्दाखेरि होइन। तर राज्यको पोलिसीमा के आउनु पर्थ्यो भन्दाखेरि हामीले स्पोर्ट्स हस्पिटल बनाउन सक्यौँ सक्यौँ होइन, स्पोर्ट्स ग्राउन्ड बनाउन सक्यौँ सक्यौँ। हामीले स्पोर्ट्सको लागि चाहिँ आउने जेनेरेसनलाई अब हामी 20 वर्ष पछाडि नेपाली स्पोर्ट्स कहाँ जान्छ भने त्यसको लागि प्लानिङ गऱ्यौँ गऱ्यौँ होइन। जस्तो मैले एउटा दुःख साथ भन्दाखेरि अन्य देशहरूमा जुन लेभलमा हामी गइरहेको थियौँ त्यो लेभलमा, किनभने हाम्रो आन्तरिक स्रोतहरूको कुराहरूमा जति हुनुपर्ने हो त्यो रूपमा चाहिँ हामीले पाइरहेको छैनौँ। तरिकाले हेऱ्यो भने कतै चाहिँ खेलाडी भनेको हामीले भाषणको रूपमा प्रयोग गरिदिने हो, आउँछन् एक दिन डढेलो थपथपाइदियो फेरि अब भाषण गऱ्यो भन्ने खालको शैली पनि कतै देखिन्छ कि भन्यो। यो हिसाबले अहिले के हो भने फुटबल दुईवटा पार्ट हो, ग्राउन्डभित्र एउटा पोलिटिक्स नहोस्, तर ग्राउन्ड त्यहाँ आउने लिडरसिपमा त पक्कै पनि राजनीतिक हुनुपर्छ होइन। राजनीतिक होला, त्यसको प्लानिङ होला, एक आपसमा चाहिँ डिबेट होला, अनि एउटा प्लानिङ आइसकेपछि फरक फरक प्लानिङ आएपछि त्यसले नयाँ डेभलपहरू गर्छ भन्ने चाहिँ बुझाइ मेरो पनि हो। र अर्को कुरो अहिले हामी क्लोज क्याम्पमा छौँ, म धेरै बाहिर जान पनि चाहन्न होइन। विशेष गरी क्लोज क्याम्प के हो भने तपाईँले यहाँ हुनुहुन्छ, यहाँ एक आपसमा चाहिँ तपाईँहरूलाई एउटा इन्भाइरोमेन्ट के हो भन्दाखेरि आफै सिक्नुहोस्, एक आपसमा तपाईँले फुटबल कसरी डेभलप हुन्छ, हामी कसरी गर्छौँ, हामी चाहिँ भोलि टप टिमसँग कसरी खेल्छौँ, हामीमा अरूको कसैको भिडियो हेरेर आफूलाई चाहिँ त्यसलाई तयारी गर्नुहोस् होइन। एक आपसमा सिकाइ गर्नुहोस्, नबुझेको कुराहरू क्लोज लिडरसिप आफूले यहाँबाट डेभलप गर्नुहोस्, किनभने तपाईँहरू अहिले फ्रेसमा हुनुहुन्छ भने र कति कुराहरू, किनभने तपाईँले जुन इन्भाइरोमेन्ट दिनुहुन्छ कोचले त्यो इन्भाइरोमेन्टलाई क्याच गरेर तपाईँलाई अझै बिल्डअप गर्ने हो, अझै राम्रो बनाउने हो होइन। यो कुराहरूमा तपाईँले राम्रो इन्भाइरोमेन्ट तपाईँहरू जानुभयो भने पक्कै पनि आउने तपाईँहरूको जुन जेनेरेसन छ त्यसले चाहिँ नेपालको फुटबलमा होइन भोलि हामीले पनि के गौरव गर्न सकौँ भने यहाँ कोचहरू हुनुहुन्छ सबैले, यो भाइहरू त यति एजमा मैले सिकाएको आज टप प्लेयर छ, सोचेभन्दा राम्रो भइसक्यो भनेर हामी तपाईँले टिभीमा खेलेको देख्दा, गोल हालेको देख्दाखेरि चाहिँ हाम्रो पनि छाती ठुलो होस्, तपाईँलाई बधाई दिन पाऊँ भनेर यो हाम्रो एउटा सपना हो होइन। यो सबै तपाईँहरूसँग सबै आश छ र यो लिडरसिपबाट, यो क्लोज क्याम्पबाट तपाईँले यस्तो कुराहरू सिक्नुहोस्, एक आपसमा ग्रुपिजम गर्नुहोस्, इन्टरनल चाहिँ छलफल गर्नुहोस्, प्लान गर्नुहोस् र पोजिटिभ डिबेटहरू गर्नुहोस्, त्यसलाई पोजिटिभ रूपमा पछि लिएर जानुहोस् होइन। यो कुराहरू गर्दै गर्दै तपाईँहरू भोलि सफल हुनुहोस् र आउने हाम्रो टुर्नामेन्ट चाहिँ श्रीलङ्कासँग छ। हामी पक्कै पनि एउटा नेपाली जोस, नेपालीपन जुन हामीले जुन राष्ट्रिय झन्डाको लागि हामी प्लेइङ गरिरहेछौँ त्यो कुरामा चाहिँ तपाईँहरू सफल हुनुहुन्छ भन्ने विश्वासको साथ शुभकामना दिँदै म आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरैचोटि एन्फामा कुरा गरेर, अध्यक्षज्यू महासचिवज्यूसँग कुरा गरेर अन्डर 17 को क्लोज क्याम्प हाम्रो मोरङमा हुनुपर्छ भनेर हामीले पहल गरेका थियौँ। तत्पश्चात हाम्रो पहल पनि सफल भयो जस्तो लाग्छ मलाई। र सम्पूर्ण हाम्रो मोरङवासी अथवा हामी मोरङवासीहरूको तर्फबाट म धेरै धेरै धन्यवाद स्वागत गर्न चाहेँ। र अरू कुरो 17को भाइलाई म के भन्न चाहन्छु भने हामीले राम्रो प्रशिक्षक पाएको छौँ। टाइम हाम्रो धेरै लामो समय छैन, ट्रेनिङ गर्ने टाइम छोटो छन् र हामीले प्रशिक्षकहरू राम्रो पाएका छौँ, सक्षम सबल प्रशिक्षकहरू पाएका छौँ। र हामीले प्रशिक्षकज्यूबाट छोटो समयमा कति सिक्न सक्छौँ, त्यो कति सिकाउनुहुन्छ उहाँले र हामी कति सिक्छौँ र उहाँले सिकाएका हामी पछिको दिनमा टुर्नामेन्टमा कतिको युटिलाइज गर्न सक्छौँ, यी चिजहरू हामीमा भर पर्ने भएको हुनाले प्रशिक्षकज्यूले पढाउनु भएको, खेलाउनु भएको र सिकाउनु भएको जुन कुरो चाहिँ हामीले छिटोभन्दा छिटो आफ्नो दिमाग माइन्ड मेकअप गरेर सिक्नुपर्ने अवस्था रहेको छ। किन समय छोटो भएको हुनाले जबसम्म हामीले यी चिजहरू क्विक हामी डिसिजन लिन सक्दैनौँ, सिक्न सक्दैनौँ, यो छोटो समयमा हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यही कारणले पनि हामीले अलिकति मेहनत दुःख गर्नुपर्ने अवस्था भएको छ। र खेलाडी हामी खालि खेलाडी भएन, नेपालले रिजल्ट ल्याएन, युवाहरूले खालि महिलाले मात्रै ल्याए यहाँ भन्ने कुरोमा हामीले आफूले मनन गर्नुपर्ने हुन्छ। खेलाडी खालि राम्रो खेलाडी बनाउने एन्फाको मात्रै जिम्मा सायद जिम्मामा पर्छ जस्तो लाग्दैन, यो सरकारको पनि जिम्मामा आइपर्छ जस्तो लाग्छ मलाई। किनभने हामीसँग राम्रो खालको खेल मैदान, खेलाडी उत्पादन गर्नलाई धेरै चिज चाहिन्छ। खेल मैदान राम्रो हुनु पर्यो, धेरै प्रशस्त मात्रामा हुनु पर्यो, प्रशिक्षकहरू हुनु पर्यो र दक्ष रेफ्री पनि हुनु पर्यो। त्यो मात्रै नभएर म्यानेजमेन्ट, खालि यो चिज भयो म्यानेजमेन्ट भएन त्यो पनि खल्लो हुन्छ, त्यो पनि विकास गर्न सकिँदैन। त्यही कारण म्यानेजमेन्ट पनि राम्रो हुनु पर्यो र मात्रै हामी लक्ष्यमा पुग्न सक्छौँ। यी चिजहरू हामी पुरा गर्न सकेनौँ तब हामी लक्ष्यमा पुग्न सक्दैनौँ। मलाई जहाँसम्म लाग्छ प्रशिक्षक राम्रो पाएको छौँ हामीले र नेपालभरिबाट हामीले 45 जना सिलेक्सनमा ल्याएका छौँ। मैले भर्खर सोधेँ प्रशिक्षकज्यूलाई, सबै राम्रो भाइहरू छन्, हाम्रो टिम राम्रो रहन्छ र हामी केही गर्न सक्छौँ भनेर भनिसक्नु भएको छ। प्रशिक्षकज्यू त्यत्तिकै भनेको त प्रशिक्षक पनि प्रशिक्षक पनि प्रशिक्षक हुनुहुन्छ उहाँ। त्यही कारणले उहाँको दृष्टिकोणमा, उहाँको नजरमा राम्रो छ, भाइहरू छ, राम्रो छन् र टिम राम्रो बन्छ भन्ने उहाँको धारणा छ। मलाई पनि खुसी लाग्यो। नेसनल टिम ठुलो टिम मात्रै नेपालको टिम होइन, यो टिम पनि नेपालकै हो। छातीमा नेपालको झन्डै लगाएरै खेल्नुपर्ने हुन्छ, दायित्व त्यत्तिकै हुन्छ, इज्जत मान सम्मान उत्तिकै हुन्छ। सिनियर जुनियर हुँदैन, नेसनल टिम सिनियर होस् कि जुनियर होस्। त्यही कारणले भाइहरूले पनि जहाँसम्म मलाई लाग्छ छातीमा नेपालको झन्डा लगाएर खेलेपछि आफ्नो बुद्धि विवेक सक्दो खेल्नुहुन्छ भन्ने आशा लिएको छु। र अर्को कुरो मैले मेयर साहेबहरूलाई अनुरोध पनि गरेँ, म एउटा एन्फाको पदाधिकारी र एन्फाको तर्फबाट पनि बसाइ हाम्रो अघि प्रवक्ताज्यूले पूर्व मेयरज्यूले भनिसक्नु भएको छ, बसाइ हाम्रो सुन्दर हरिचा नगरपालिका र ट्रेनिङ फिल्ड हाम्रो बेलायत नगरपालिका बिचमा अलिकति दूरी भएको हुनाले त्यसमा अलिकति खर्च लाग्ने भएको हुनाले मेयर साहेब दुइटै मेयर साहेबले ज्यूहरूले यसो त्यो बिचको आर्थिकबाट जे ट्राभलिङको खर्च चाहिँ केही सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा लिएका छौँ हामीले एन्फाको तर्फबाट र मोरङ जिल्लाको तर्फबाट। र अन्तमा म भाइहरूलाई र प्रशिक्षकहरूलाई सम्पूर्णलाई म स्वागत गर्दै र अग्रिम राम्रो टिम बन्छ र टार्गेट हामी लक्ष्य पुग्छौँ, जस रिजल्ट राम्रो ल्याउँछौँ भन्ने आशाको साथ मेरो भनाइ यहाँ अन्त गरेर धन्यवाद। जय फुटबल।
45 जना खेलाडी भाइहरूलाई 25 दिनसम्म क्लोज क्याम्पमा प्रशिक्षण दिन उपस्थित हुनुभएका प्रमुख प्रशिक्षक लगायत प्रशिक्षक टोली, खेलाडी भाइहरू र अन्य उपस्थित पत्रकार लगायत सबैजनामा म बेलबारी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र सबैभन्दा पहिले म सम्पूर्ण यो एन्फा टिम, खेलाडी लगायत सबैलाई सुन्दर हरैचा र बेलबारी नगरपालिका वासस्थान र खेल्ने क्लोज क्याम्पको निम्ति खेल मैदान जुन यहाँहरूले छनौट गरिदिनु भयो, बेलबारी नगर प्रमुखको हैसियतले यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र यो दुवै नगरपालिकामा म यहाँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। यहाँ बसुन्जेल यहाँहरूको जुन उपलब्धि हासिल गर्नका निम्ति आउनु भएको छ, अवश्य पनि त्यो उपलब्धि यहाँहरूले प्राप्त गर्नुहुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु। अब 17 वर्ष मुनिका खेलाडी भाइहरू हुनुहुन्छ, देशभरिबाट यहाँहरू छनौटमा पर्नु भएको छ। पहिलो त छनौटमा पर्नुभएकोमा र यो बन्द सत्रका निम्ति तपाईँहरू जो आउनुभएको छ तपाईँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र श्रीलङ्कामा गएर जुन खेल नेपालको झन्डा फहराउँदै खेल्दै हुनुहुन्छ त्यसका निम्ति म अग्रिम यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। त्यहाँ गएर यो 25 दिनको बन्द सत्रले अवश्य पनि यहाँहरूले जितको झन्डालाई, नेपालको झन्डालाई अझ माथि उठाउनुहुनेछ भन्ने विश्वास पनि छ। म फुटबलको धेरै प्राविधिक कुरा जान्दिनँ, तर कहिलेकाहीँ यो मेयर भइसकेपछि मेयर कपसँगै खेलाउँदै धेरै फुटबलहरू हेरियो, के लाग्छ भने एक सेकेन्ड अगाडि ठोकेको भए गोल हुन्थ्यो भन्ने लाग्छ क्या खेल हेर्दाखेरि, होइन? भनेपछि त्यहाँ सेकेन्ड सेकेन्डको महत्त्व हुन्छ भन्ने मलाई लाग्छ। त्यो प्रशिक्षकज्यूहरूले तपाईँहरूलाई अवश्य पनि सिकाउनु हुनेछ, होइन? कहिले खेलाडीहरूले नअल्मलिएर एक सेकेन्ड वा 2 सेकेन्ड अगाडि ठोकिदिएको भए गोल भइहाल्थ्यो भन्ने त्यस्ता थुप्रै दृश्यहरू चुकिरहेको हुन्छ। त्यसैले हरेक क्षेत्रमा समय सबैभन्दा बलवान हुन्छ अनि त्यतिखेर तपाईँहरूको दिमाग चल्नुपर्ने, क्विक डिसिजन गर्नुपर्ने क्षमता त्यो तपाईँहरूमा रहन्छ। जसले समयमा क्विक डिसिजन गर्न सक्नुहुन्छ तपाईँहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। दुईटा कुरा यो खेल क्षेत्रमा मात्रै होइन, सिङ्गो जीवनभरि काम लाग्ने क्षेत्र भनेको एउटा सबैभन्दा बलियो आत्मबल, साहस, दृढ विश्वासका साथ जो तपाईँहरू खेल मैदानमा उत्रिनुहुन्छ खेलाडीको जीवनमा वा त्योभन्दा बाहिर आफ्नो जीवनमा जसरी लाग्नुहुन्छ, त्यो दृढ विश्वासका साथ, आत्मविश्वासका साथ, आत्मबलका साथ अनि एकदम फ्रेस माइन्डका साथ, ज्यादा उत्तेजित भएर होइन, ज्यादा आक्रोशित भएर होइन, कहिलेकाहीँ ज्यादा उत्तेजित र आक्रोश हुँदाखेरि दुर्घटना पनि हुनसक्छ। तसर्थ तपाईँहरूले आफूलाई यो आत्मबललाई अत्यन्त उच्च बनाएर, होइन, म गर्न सक्छु, म गोल गर्न सक्छु, म राम्रो खेल्न सक्छु भन्ने आफूले आफूलाई पहिला विश्वास गर्नुपर्छ। होइन म त खेल्न सक्छु के भन्ने शङ्का आफूमा आफैले कहिल्यै गर्नुहुन्न। यो खेलमा जित्न सक्छु के त भन्ने शङ्का कहिल्यै पनि गर्नुहुन्न। यो शङ्काले आफूलाई कमजोर बनाउँछ, त्यसले आफूलाई निरीह बनाउँछ। आत्मबल कमजोर भयो भने आफू कमजोर भइन्छ। त्यसैले चाहे खेलमा होस् चाहे जुनसुकै ठाउँमा होस्, युद्धमा जाँदा पनि पहिला म जित्ने गरी जान्छु र यसरी जित्छु भन्ने जसको आत्मबल हुन्छ उसले युद्ध जित्छ, होइन? एकदम अफेन्सिभ तरिकाले जो खेल्न सक्छ त्यसले जित्छ भन्ने मैले बुझेको छु। यो जीवनको हरेक ठाउँमा लागू हुने विषय हो। तपाईँहरूले त्यही विश्वासका साथ, होइन, आफ्नो प्रशिक्षकज्यूहरूको जुन चाहिँ एकदम दिव्य सिप हुन्छ, अमूल्य सिप हुन्छ, त्यो सिपलाई तपाईँहरू जति ग्रहण गर्न सक्नुहुन्छ अनि आफ्नो क्रिएटिभिटी, आफ्नो रचनात्मक क्षमता र आफ्नो स्किललाई त्यत्तिकै डेभलप गर्न सक्नुहुन्छ। त्यसैले यो 25 दिनमा तपाईँहरूले अहिले जसरी छनौट हुनु पूर्व जुन सिप थियो त्यो सिपलाई 2 गुणा बनाउने कि 4 गुणा बनाउने कि कति बढाउन सक्ने हो, त्यो आत्मबल तपाईँहरूसँग हुनुपर्छ हैन। कुनै किसिमको अब मलाई लाग्छ धेरै होमसिक हुने खालको युवाहरू अन्डर 17 को हुनुहुन्न होला। त्यो सबै कुराबाट मुक्त हुनुहोस्। तपाईँहरूले देख्नुपर्छ खालि फुटबल, फुटबलको स्किल र आफूले गोल गर्ने कुरा, त्यो सपना तपाईँहरूको पुरा होस्। यो श्रीलङ्कामा गएर त्यसरी नै तपाईँहरूले विजय गरेर आउनुहोस् र यो 25 दिनको तपाईँहरूको यहाँको सुन्दर हरैचा स्थित यो नेपाली रिका होटलको बसाइ र बेलबारी स्थित खेल मैदानको सिकाइ उपलब्धिमूलक रहोस् भन्ने म शुभकामना दिन चाहन्छु। यहाँ यातायातको कुरा पनि उठाउनु भएको छ हाम्रो दिपेन्द्र धिमालजीले। हामी सल्लाह गरौँ हैन, कुन समय कसरी गर्नुपर्ने हो म्यानेज, त्यसका निम्ति बेलबारी नगरपालिका तपाईँहरूलाई यातायातको सुविधा हैन कुन हिसाबले हुन्छ, दुईटै नगरपालिका मिलेर हुन्छ कि के गरेर हुन्छ, त्यसमा कमी हुन दिने छैन भन्ने म प्रतिबद्धतासहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
कि तपाईँहरूले सुन्दर हरैचामा रेसिडेन्सको हिसाबमा यहाँ रहेर हाम्रो छिमेकी पालिका बेलबारीमा यहाँहरूको क्लोज क्याम्प चलिरहेछ। तपाईँहरू प्रशिक्षणमा संलग्न हुनुहुनेछ र यो 25 दिनको यो मोरङको बसाइ यहाँहरूको अत्यन्त सुखमय रहोस्। यद्यपि यहाँ गर्मी धेरै छ, भाइहरू कतिको पाहाडतिरको हुनुहुन्छ, पाहाडतिरको भाइहरूलाई गाह्रो हुनसक्छ यो मौसमको कारणले, तर तपाईँहरू खेलाडी जुन ऊर्जा, उमङ्ग, उत्साहका साथ, जोसका साथ यहाँ सिलेक्सन हुनुभएको छ, यस्ता चिजहरूलाई चाहिँ पार गरेर तपाईँहरू आउनु भएको छ। त्यसले गर्दा यहाँ गाह्रो हुन्छ मलाई त्यस्तो लाग्दैन, किनभने यो मानसिक रूपमा चाहिँ तपाईँहरू आफूले आफूलाई स्ट्रङ बनाएर यहाँ आउनु भएको छ। त्यसले गर्दा कुनै समस्या हुन्छ म त्यस्तो ठान्दिनँ र तपाईँहरूको सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू नेपालको एकदम चम्किलो ताराको रूपमा नेपालका अहिले सम्मका स्थापित हाम्रा चाहिँ राष्ट्रिय टिमका खेलाडी जुन पूर्व हाम्रा चाहिँ तपाईँहरूको अग्रज, हाम्रा पनि अग्रज खेलाडीको रूपमा साथीहरू यहाँ हुनुहुन्छ। अझै तपाईँहरू त्योभन्दा पनि गुणात्मक ढङ्गले अघि बढ्न सक्नुहोस् र यो खेलबाट पनि अघि नै भन्दै हुनुहुन्थ्यो यहाँ साथीहरूले, खेलबाट पनि आफ्नो परिचय दिन सकिन्छ, मुलुकलाई चिनाउन सकिन्छ र अब खेल क्षेत्रबाट पनि जीविकोपार्जन पनि गर्न सकिन्छ भन्ने ठाउँमा आज नेपाली फुटबल पुगेको छ। त्यसमा तपाईँहरू चाहिँ नम्बर 1 खेलाडी बन्न सक्नुहोस्, तपाईँहरूको भविष्य यहीँभित्रबाट सुरक्षित हुन सकोस्। म चाहिँ अन्डर 17 का सबै 45 जना भाइहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। श्रीलङ्का एउटा इभेन्ट मात्रै हो, त्यो त जित्नुहुन्छ, कुनै मलाई चाहिँ सँगै छैन, तर त्यो एउटा इभेन्ट, एउटा टुर्नामेन्ट जितेर हामीलाई पुग्दैन। तपाईँले सधैँ जित्नुपर्छ, नेपालले सधैँ जित्नुपर्छ, हाम्रो शिर ठाडो राख्नुपर्छ। म यति यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को चिज, यो फुटबल सबै साथीहरूले भन्नुभयो, म पनि त्यत्रो नलेज राख्दिनँ फुटबलमा, खेलमा खासै धेरै खेलिएन। उहिले विद्यार्थी हुँदा पनि भाइहरू आज यस्तो मुलुकलाई परिचय दिन सक्ने विशिष्ट क्षेत्रमा लाग्नुभयो, तर हाम्रो उर्वर तपाईँहरूको उमेर चाहिँ हाम्रो चाहिँ अर्कै क्षेत्रमा बित्यो है। हामीले चाहिँ यो मुलुकमा रहेको पञ्चायत निरङ्कुशता विरोधी आन्दोलनमै हामीले चाहिँ आन्दोलन गर्दै लापा खेल्दै बित्यो र हामीले धेरै यस्ता कुराहरूमा ध्यान दिन, टाइम दिन पनि सकेनौँ। तर आज परिस्थिति फरक ढङ्गले बनेको छ हैन। आज हामीलाई हाम्रो लागेको इच्छा अनुसारका, आफ्नो क्षमता अनुसारका कामहरूलाई पूर्ण रूपमा चाहिँ आफू त्यसमा लाग्यो भनेदेखि कुनै ढङ्गले पनि ओझेल पर्ने खालको स्थिति अहिले छैन। एक ढङ्गले अहिले मलाई लाग्छ तपाईँहरूको सिलेक्सन पनि त्यही ढङ्गले पारदर्शी नै ढङ्गले नै हुन्छ भन्ने म विश्वास गर्छु। यद्यपि कहिलेकाहीँ टिका टिप्पणी चाहिँ सुनेको छ, म एन्फाका साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु कि मान्छेले तपाईँहरूको सिलेक्सन पनि निश्चित सूचकाङ्कहरूको आधारमा हैन, निश्चित मूल्याङ्कनका आधारहरू तयार गरेर यहाँहरूले गरिदिनु हो भने चाहिँ विश्वसनीयता अझै बढ्छ।
कहिलेकाहीँ पर्ने परिन भनिरहेको हुन्छ, नपर्ने परो भनिरहेको हुन्छ क्या। अहिले त्यस्तो छ छैन, म अहिले आरोप लाउन चाहेको होइन। यदि छ भने तपाईँहरूले परिवर्तन नगरे कसले गर्ने? किनभने हामीले त गर्न सक्दैनौँ खेल, हामी खेल क्षेत्रको मान्छे होइन, हामीले सपोर्ट गर्न सक्छौँ, तर हामीले सबै चिज परिवर्तन गर्न सक्दैनौँ। म यहाँहरूलाई अनुरोध गर्नु चाहन्छु, किनभने यहाँ 45 जना भाइहरू हुनुहुन्छ, अब राष्ट्रिय टिममा 23 जना होइन, 23 जना हुनुहुन्छ, 22 जना त वेटिङ लिस्टमा हुनुहुन्छ। यसको मतलब उहाँहरू सधैँ छुट्नुहुन्न, किनभने यो खेल स्किल तपाईँले डेभलप गर्नुभयो भने अहिले परेकोलाई पनि अहिले नपरेको भाइहरूले उछिन्न सक्नुहुन्छ, त्यो त्यसमा कुनै गाह्रो छैन। तर हाम्रो सिलेक्सन, हाम्रो छनौट, हाम्रो मूल्याङ्कनले कोही हतोत्साहित चाहिँ नहोस्। त्यसलाई निश्चित इन्डिकेटरहरू के हुन्, सूचकाङ्कहरू के हुन्, त्यसलाई कसरी नम्बरिङ गर्न सकिन्छ, त्यो हिसाबले यो कारणले म पछि परेँ, यो कारणले मभन्दा मेरो साथी अलिक राम्रै गरौँ भन्ने चाहिँ सिलेक्सन हुनेलाई पनि त्यो अनुभूति होस्, जो सिलेक्सन हुनुहुन्न उहाँहरूलाई पनि हेजिटेसन नहोस्, मलाई चाहिँ अलिकति पक्षपात भयो भन्ने फिलिङ नहोस्। मूलत यसमा कोचहरूको अलिक धेरै भूमिका होला। म त्यो कुरामा पनि अनुरोध गर्न चाहन्छु कि हाम्रा भाइहरू कोही पनि निरुत्साहित हुने स्थिति नबनोस्। यसको मतलब सबै छानिँदैन, त्यो सबै हामीलाई थाहा छ, तर निश्चित मापदण्डको आधारमा र त्यो पारदर्शी सम्भव हुन्छ भने पारदर्शी होस् क्या। यसै दिइरहँदा मेरो मार्क्स चाहिँ यति आउनुपर्ने भए यसमा कम आयो भनौँ भने मान्छेले रिटोटलिङमा दिन्छ नि, होइन? रिटोटलिङमा दिएर उसले चाहिँ आफ्नो पोजिसन हेर्न सक्छ भने यहाँभित्र पनि त्यो अवस्था चाहिँ हामीले बनाइदिनुपर्छ। म यसमा चाहिँ यसको नेतृत्व गर्ने साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। त्यो भयो भने मान्छे चाहिँ पारदर्शी भयो भने मान्छेमा ऊर्जा हुन्छ। पहिलो म यो अनुरोध गर्न चाहन्छु। दोस्रो चिज, भाइहरूलाई धेरै चिज साथीहरूले भनिसक्नु भएको छ, एउटा कार्ड देखाउँदाखेरि खेल मैदानबाट बाहिर निस्किनुपर्छ, त्यसले गर्दा त्यो कुरालाई पनि ध्यान दिन मैले अनुरोध गर्न चाहन्छु। र अर्को लास्टली यो फुटबल भनेको चाहिँ अलिक अहिले हामी सेल्फिस भइरहेछौँ क्या, हामी सबैजना। अनि अहिले त भाइरल हुने, अनि अर्को के पो भन्छन्, के के भन्छ नि त, होइन? यो चाहिँ अहिले चाहिँ यो पपुलिजम भन्छ नि, आफूलाई चाहिँ एकदमै उत्कृष्ट देखाउने, आफूलाई लोकप्रिय देखाउने, आफू मात्रै सक्षम देखाउने खालको यो जुन एक खालको ट्रेन्ड पनि छ। अब हामीले नै चाहिँ त्यो गर्न खोज्यौँ भने पनि केही बिग्रिँदैन, आफूलाई मात्रै घाटा हुन्छ, समाजलाई चाहिँ घाटा नहोला, होइन? तर खेलाडीले चाहिँ त्यो सरो भने चाहिँ मस्ट डेन्जर हुनसक्छ। कि मैले यो कुरा किन गरिरहेको भने मैले गोल गर्ने हो, अर्कालाई किन मैले पास दिएर गोल गराउने भन्नेतिर चाहिँ दिमाग गयो भनेदेखि त हामीले त बर्बाद हुन्छ। त्यसले गर्दा यहाँ चाहिँ टिम स्पिडलाई चाहिँ दह्रोसँग पक्रिनुपर्छ। त्यो पक्रेकै कारणले तपाईँहरू यहाँ छनौट पनि हुनुभएको छ। यसमा फेरि कुनै दायाँ बायाँ हुन्छ भन्ने ठानेकै होइन, तर त्यसलाई अझै मजबुत बनाउनुपर्छ हामीले यो खेलमा। र अझ नेपालीको त यो कल्चर पनि हो क्या, होइन? हामीले चाहिँ एकदम टिमको साथ एउटा समूहमा आबद्ध भएर हरेक गतिविधिहरू हामीले चाहिँ अरू अन्य कुराहरूमा पनि अगाडि बढाइरहेका हुन्छौँ। यो फुटबलमा अझ धेरै त्यसको महत्त्व हुन्छ। यो टिममा आधारित गेम हो। यो व्यक्तिगत रूपमा एकजनाले मात्रै धेरै चिज गर्न सकिँदैन। टिम जति हामीले व्यवस्थित बनाउन सक्छौँ, जति अन्डरस्ट्यान्डिङ एकअर्कामा गर्न सक्छौँ र स्किलको सँगसँगै त्यो डिसेसिभ पावर पनि अलिकति हामीसँग हुनुपर्छ। गोल पोस्टमै छेउमै पुगेको छ, कहिलेकाहीँ के लाग्न सक्छ नि, पास दियो भने सजिलो हुनसक्छ भनेर कहिले पास दिँदाखेरि गल्ती भइरहेको हुन्छ अर्को साथीलाई, कहिले किन पास दिनु मैले नै गोल गर्छु भनेर हानिरहँदा पनि गोल नभएको अवस्था पनि धेरै चिज धेरै ठाउँमाहरूमा देखिन्छ, होइन? यस्ता टेक्निकल कुराहरूमा पनि मूलत यसमा चाहिँ कोच साथीहरूले त धेरै सिकाउनु नै हुनेछ। उहाँहरू एकदमै त्यसमा पनि भन्नुभयो एकदम प्रखर नेपालको उसमा चाहिँ राम्रो कोच चाहिँ तपाईँहरूसँग अहिले हुनुहुन्छ भनेर एन्फाको साथीहरूले सबै साथीहरूले भन्नुभएको छ। म प्रमुख कोच लगायत कोच अन्य साथीहरूलाई पनि यसमा चाहिँ भाइहरूलाई त्यही ढङ्गले चाहिँ गाइड गरिदिन मैले अनुरोध गर्न चाहन्छु। र यहाँको बसाइ 25 दिन यहाँहरूको एकदमै सुखद रहोस् यहाँको बसाइ पनि, र यो बसाइ सँगसँगै यो क्लोज क्याम्पमा रहँदाको अनुभवलाई श्रीलङ्कामा अलिक त्यसलाई चाहिँ एउटा परिणाममा परिणत गर्न सक्यो भने अझै अविस्मरणीय हुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। त्यसको लागि म भाइहरूलाई अन्तिम एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु र साथीहरूले सामान्य कुराहरू राख्नु भएको छ। शङ्करजीले पनि हामीलाई अलिक इन्करेज गर्नुभयो, एन्फाको साथीहरूले पनि सबै कुराहरू राख्नु भएको छ। केन्द्रीय सदस्य दुवैजना प्रवक्ताज्यू र हाम्रो केन्द्रीय सदस्यले पनि केही सामान्य ट्रान्सपोर्टेसनसँग जोडिएर हामीलाई के गर्न सक्नुहुन्छ, दुईवटा नगरपालिकाले सहयोग गरिदिनु भए हामीलाई चाहिँ सहज हुन्थ्यो, हाम्रा खेलाडी भाइहरूलाई आउने जाने कुरामा सहज हुन्थ्यो भन्नुभएको छ। अब यसमा नगर्ने भन्ने कुरो छैन। अब साथीहरूले अघि भन्दै हुनुहुन्थ्यो, पुर्याउँदा यताको एउटा गाडी, ल्याउँदा उताको अथवा यसरी गर्नुपर्छ होला भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ परिपक्व खालको हुँदैन, होइन? त्यो अर्काको आश गरेर चाहिँ कति बेला आउला कति बेला नआउला, होइन? त्यो टाइमिङ चाहिँ तपाईँहरूको लस हुन्छ, टाइम लस हुन्छ। सोचे अनुसारको सेड्युलमा हाम्रो क्लोज क्याम्प नचल्न सक्छ। त्यसले गर्दा त्यसलाई गाडीको व्यवस्थापन तपाईँहरूले नै गर्ने हो, गाडी तपाईँहरूले चाहिँ व्यवस्थापन गर्ने हो। त्यसलाई कति के लाग्छ हामी दुईवटा नगरपालिकाले हामीले क्यासमा सेयर गर्ने हो। त्यो गरियो भने तपाईँहरूलाई सहज हुन्छ। त्यसले गर्दा त्यो ढङ्गले चाहिँ आओस्, होइन? हामी गर्न तयार छौँ। हाम्रा भाइहरूले राम्रो गर्नुहुन्छ, हाम्रो फुटबलसँग जोडिएका साथीहरूले राम्रो गर्न खोज्नुहुन्छ, होइन? तपाईँहरूलाई हामीले चाहिँ यसो अलिकति सित उकाएर चाहिँ सपोर्ट गरिदिँदा राम्रो हुन्छ भने त्यसमा हामी तयार छौँ। हाम्रो पनि जिम्मेवारी त्यही हो कि यहाँका हरेक क्षेत्र अगाडि बढुन्। अहिले यो सङ्घीयताको हामीले जहाँसम्म अभ्यास गरिरहेका छौँ कि हामीले पनि हाम्रो ठाउँबाट हरेक क्षेत्रलाई चाहिँ सहयोग गर्ने नै हो। त्यसमा पनि तुलनात्मक रूपमा कमजोरलाई अझ धेर सहयोग गर्ने हो, जहाँ सम्भावना छ त्यहाँ अलिक धेर सहयोग गर्ने हो, होइन? त्यसले गर्दा भाइहरू चाहिँ एकदमै सम्भावना भएको क्षेत्र खेलाडीहरू हो। फुटसललाई यति भन्नुभएको भए म चाहिँ त्यति इन्ट्रेस्ट दिने थिइनँ। कुरो बुझ्नुभयो? बुढो सुँगा पढाएर चाहिँ गोपीकृष्णको भन्दैन क्या, तर भाइहरूलाई हामीले सपोर्ट गऱ्यौँ भने केही गर्न सक्नुहुन्छ। त्यसले गर्दा म पनि यो प्रतिबद्धता चाहिँ जनाउन चाहन्छु। यहाँहरूले सोचेअनुसार ट्रान्सपोर्टेसनको जिम्मा हामी दुईवटा नगरले लिने कुरो त्यति ठुलो विषय पनि होइन, हामी त्यो लिन तयार भएको कुरा पनि मैले भने। यहाँसँग त्यही प्रतिबद्धता जनाउँदै यो मोरङ जिल्लाका हाम्रा दुईवटा पालिकासँग जोडिएर यो क्लोज क्याम्प जुन चलाउने एन्फाले निर्णय गर्यो, यसको निमित्त साथीहरूको अब जो हाम्रो कोशी प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो उहाँहरूको अवश्य नै धेरै भूमिका होला। म साथीहरूलाई मार्फत मूलत साथीहरूलाई यो प्रदेशको केन्द्रीय सदस्य लगायत कोशी प्रदेश समिति र यो विभिन्न जिल्लाका अध्यक्ष लगायत समितिका साथीहरू र सिङ्गो एन्फा टिमलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दै तपाईँहरूले जे जुन ढङ्गले आफूलाई खेलमा समर्पित गर्नुभएको छ, तपाईँहरूको यो त्याग एउटा परिणामसहित गर्व गर्ने लायक ढङ्गले अगाडि बढ्न सकोस्, यही शुभेच्छासहित मेरो भनाइ टुङ्ग्याएँ। हस्, धन्यवाद, नमस्कार, जय फुटबल।